यो संसारमा सङ्गत यस्तो कुरा हो, यदि राम्रो पर्यो भने त्यो व्यक्तिको यति धेरै प्रगति हुन्छ कि कसैले आजसम्म सोचेका छैनन्। यदि त्यही सङ्गत केही गरी नराम्रो पर्यो भने त्यो व्यक्ति पतन भएर जान्छ। त्यसैले गर्दाखेरि सङ्गत सदा सर्वदा राम्रो व्यक्तिहरूको गर्नुपर्छ। ज्ञानी व्यक्ति, गुणी व्यक्तिहरूको सङ्गत गर्यौँ भने अवश्य पनि हामीलाई सदा सर्वदा फाइदा हुन्छ। चाणक्य नीतिमा भनिएको छ कस्ता कस्ता व्यक्तिको सङ्गत गर्नु। लोकयात्रा भयम लज्जा दाक्षिण्याम त्यागशीलता पञ्चयत्र न विद्यन्ने न कुर्यात् तत्र सङ्गतिम। अर्थात् जीविका, अभय, लज्जा, दया, निर्लोभ, शील इत्यादि पाँच वस्तुहरू छैनन् जहाँ ती मान्छेहरूको सङ्गत नगर्नु। किनकि जो व्यक्तिलाई आफ्नो जीविकाको बारेमा चिन्ता छैन त्यस्ता व्यक्तिहरूले आफूलाई त बिगारिरहेका छन्, स्वतः हजुरलाई पनि बिगार्नेछन्। यसै गरी अभय, यदि कुनै व्यक्ति सदा सर्वदा भयमा मात्रै बस्दछ, म मर्छु, त्यसले आएर मलाई कुट्छ, ठुला व्यक्तिहरूले हामीमाथि शासन गर्छ भनेर यसरी भय मात्रै सोचेर यदि कुनै व्यक्ति नित्य जीविका उपार्जन गर्छ भने त्यस्ता व्यक्तिहरू जीवित रहेर पनि जीवित छैनन्, मरेका सही हुन्। त्यसैले सदा सर्वदा आफ्नो मनमा अभय ल्याएर भयलाई पर भगाएर यस्ता अभय जो जो व्यक्तिहरूमा छन् त्यस्ता व्यक्तिहरूको सङ्गत गर्नु। त्यसै गरी लज्जा यदि छैन भने त्यस्ता व्यक्तिको पनि सङ्गत नगर्नु। लज्जा नभएका बेलज्जा व्यक्तिहरूले कुन दिन तपाईँलाई पनि बेइज्जत गर्ने हो त्यो थाहा हुँदैन। दया, यदि कुनै व्यक्तिमा दया छैन भने त्यस्ता व्यक्तिहरूको पनि सङ्गत गरेर केही उपलब्धि हुँदैन। यो मनुष्य शरीर एक दिन मरेर जाने हो, यही माटोमा मिल्ने हो। त्यसैले अर्को प्राणी, अर्को मनुष्य शरीरलाई सदा सर्वदा दया गर्नुपर्दछ। दुखी व्यक्तिहरूलाई दया गर्नुपर्दछ। खान पाएका छैनन्, कसैले लाउन पाएका छैनन्, कसैका शरीरका अङ्ग भङ्ग भएका छन्, यस्ता व्यक्तिहरूलाई सदा सर्वदा दया मनमा राख्नु पर्दछ। त्यस्ता व्यक्तिहरूको सङ्गत गरियो भने आफू पनि दयावान हुन सकिन्छ र दयाभाव भित्र जागृत हुन्छ। निर्लोभ, जो व्यक्ति लोभी छ त्यस्ता व्यक्तिहरूको पनि सङ्गत नगर्नु, निर्लोभ व्यक्तिहरूको सङ्गत गर्नु। किनभने लोभी व्यक्तिहरूबाट हजुरहरूले केही पनि पाउनुहुन्न। सम्पत्तिको त कुरा पर राखिदिउँ, त्यो व्यक्तिले आफूले जानेको विद्या पनि हजुरहरूलाई कहिले पनि दिँदैन। त्यसैले लोभी व्यक्तिहरूको पनि सङ्गत नगर्नु। र जो कुनै व्यक्ति शील आचरणमा छैन भने त्यस्ता व्यक्तिको पनि कहिले सङ्गत नगर्नु। किन त भन्दाखेरि जो आफ्नो आचरण, आफूले गर्ने कर्महरू आचरणमा बसेर गर्दैन भने त्यस्ता व्यक्तिहरूले गरेका कर्म कहिले पनि राम्रो हुन जाँदैन, सदा सर्वदा नराम्रो, अरूलाई पीडा दिने, पीडा गर्नेवाला हुन्छ। त्यसैले आफ्नो आचरणमा राम्रो आचरण नगर्नेवाला व्यक्तिको सङ्गत कहिले पनि नगर्नु। जीविका अभय लज्जा दया निर्लोभशील भयो, छैनन् जहाँ ती मान्छेहरूको सङ्गत नगर्नु जान्नुको।